को बारेमा बोलौँ। यो नेपालमा आदिवासीहरूको लडाईँ क्रान्ति किन सफल हुँदैन भनेर भन्दा चाहिँ म चाहिँ जनतालाई चाहिँ दोष दिँदिनँ। यो समस्या हामी नेताहरूमै छ क्या, टप लेभलको नेताहरूमै छ। र खास गरी अब सबै कुरा मैले बुझेको छु त्यो त म भन्दिनँ, तर अघि हाम्रो नारायण अधिकारीजीसँग मेरो धेरै कुरा मिल्यो कि नयाँ तरिकाले नसोच्ने क्या, एकदम पुरानो 18औं शताब्दी तरिकाले सोच्ने। अब यसमा मेरो चाहिँ फरक दृष्टिकोण छ हिजोदेखि नै, किनभने म आफैमा एउटा युवा पनि थिएँ र एकदम युवा अवस्थादेखि यो आन्दोलनमा लागिरहँदा मैले धेरै उतार चढाव देखेको छु, धेरै ठुल्ठुला सम्भावनाहरूलाई साइड राख्नुपर्ने देखेको छु। 70 सालको चुनावमा जो हामी विशेष गरेर त्यतिखेर नेकपा ड्यास अहिलेको क्रान्तिकारी माओवादीसँग मिलेर बहिष्कार गरिरहेको थियौँ, कम्तीमा 10 सिट ल्याउँदै थियौँ हामी लिम्बुवानबाट। यस्तो धेरै मेहनत गरेका थियौँ हामीले, यति मेहनत गरेका थियौँ हामीले त्यतिखेर। र हामीलाई सशस्त्रै मात्रै भए त त्यहाँ कति रगतको खोलो बग्थ्यो लिम्बुवानमा, तर सेना परिचालन गरेको सुन्नुभयो नि त यहाँले, यति हेभी चाहिँ मतलब के अरे सेना परिचालन भयो लिम्बुवानमा, अनि मात्रै हामीलाई जित्न सक्यो त्यहाँ सुरक्षाकर्मीले। अब तर पनि हामीले के भन्यो भने एउटा मुक्तिको लागि त्यो हामीले त्याग गऱ्यौँ। अब अस्ति सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवजीको नेतृत्वमा जुन काठमाडौँ केन्द्रित आन्दोलन भयो, सुन्नुभयो लिम्बुवानमा कत्रो विवाद भयो, मधेससँग मिल्नुहुन्छ कि हुँदैन भनेर। किनभने मेन शक्ति नै लिम्बुवान र मधेस हो नि त, किन शक्ति त अरू पनि हो, तर लिम्बुवान र मधेस त जोडिएको छ नि त झापा मोरङ सुनसरीमा, होइन? एकदम दुइटैको शक्ति पावरफुल शक्तिमा छ, होइन? लिम्बुवानले पनि मेन गर्ने झापा मोरङ सुनसरीमा हो, मधेसले पनि त्यहीँ गर्ने त्यहीँ हो। अब त्यहीँ मिल्नु दिँदैन। अनि त्यतिखेर ठुलो एउटा मोड आयो पार्टीमा। तपाईँको चाहिँ मैले भने पहिले पनि नेकपा ड्याससँग हामी एक हुँदा पनि कुमार लिङ्देन कम्युनिस्ट भयो, सिद्धियो भनियो, तर हामी कम्युनिस्ट होइनौँ। खास गरी त्यतिखेर नेकपा ड्यासले जुन परिवर्तनको लागि जुन रगत बगाएको थियो 10 वर्षे जनयुद्धमा, त्यहाँका रहेका साथीहरूले जुन योगदान गरेको थियो त्यसलाई त सम्मान गर्नुपर्छ नि त हामीले भनेर हामी उहाँहरूसँग एकदम एक भएर हामी अगाडि बढेका थियौँ। र पछिल्लो पल्ट हाम्रो एउटा भनाइ चाहिँ के थियो, खास गरी म आबद्ध हाम्रो टिमको चाहिँ लिम्बुवान र मधेस मिल्नुपर्छ। लिम्बुवान र मधेस जुन दिनसम्म मिलिँदैन त्यो दिनसम्म यहाँ केही हुँदैन, किनभने हाम्रो त सिमाना जोडिएको छ, मेन खेल्ने त्यही छ एकात्मकवादीहरूले भन्दाखेरि हाम्रो पार्टी तहस नहससम्म भयो। सुन्नुभयो, कुमार लिङ्देनको नेतृत्वमा एउटा 2000 जनाको एकदम do and die man power आएर काठमाडौँमा लिम्बुवान आन्दोलन यहीँ पोखरामै पनि त आयौँ हामी दुई गाडी त्यत्रो, होइन? हामी वीरगञ्ज, हामी जनकपुर गयौँ, हामी लडिरहेको थियौँ, केही पार्टीको साथीहरूले कुमार लिङ्देनलाई हटाइदियो पार्टीबाट, त्यस्तो पनि भयो। खै के हो, जो एउटा राजनीतिक घटनाक्रम, तर पनि हामी विचलित भएनौँ, हामी लागिरह्यौँ। त्यो लागेको कारणले गर्दा न काङ्ग्रेस र सरी एमाले र माओवादीको सरकार चेन्ज भएर अहिलेको सरकार बनेको हो। र अहिलेको सरकार बन्ने समितिमा, त्यो वार्ता समितिमा त हाम्रो के अरे सङ्घीय गठबन्धनबाट सशक्त सह अध्यक्ष राजेन्द्र श्रेष्ठजी र कुमार लिङ्देन दुईजना त हामी थियौँ, होइन? सरकार बन्ने कि नबन्ने, बन्ने कि नबन्ने, बन्ने कि नबन्ने भयो। र त्यसमा मैले अलिकति सहज गरेर होइन जे होस् सरकार बनाऊ, अब धेरै कुरा हामीले भने जस्तो हुँदैन, तर पनि यसलाई चाहिँ हामी सरकार चाहिँ बनाएर जाउँ भन्ने त्यतिखेर रोल खेले। हुन त हामीले पाउनु त केही थिएन, तर यदि एउटा आशा कि संविधान संशोधनको बारेमा केही हुन्छ कि भनेर हामीले कोसिस गऱ्यौँ र भदौ 5 गते चुनावसम्म भयो, होइन? संशोधनको लागि को कता रहेछ भन्ने थाहासम्म भयो। र यसरी एउटा कस्तो भने पछिल्लो नेतृत्वहरूमा हाम्रो लिम्बू भाषामा एक कुसाङ लम्बा भन्छ क्या, चट्टै छेडेर माथिसम्मै कुरा गर्ने क्या त्यो छैन, होइन? त्यो एकदम नेताहरू नै अल्मलिरहेको छौँ हामी, आदिवासी जनजाति मुक्ति चाहने कम्युनिस्ट पार्टीहरूमा पनि धेरै त्यो प्रब्लम छ है। अनि त्यो भएपछि समस्या हामी नेताहरूमा छौँ भन्ने मलाई लाग्छ। कसरी भन्नेमा चाहिँ किन पार्टीहरू एक हुन सक्दैन भन्ने म गङ्गाजी, हाम्रो एसपिओ साहब, हाम्रो भुजेलजी, सबै साथीहरूको सवाललाई म अलिकति यहाँ राख्न चाहन्छु।
अब हाम्रो आइडिया चाहिँ के हो भन्दा, यदि मुक्ति चाहने हो भने तमुवानको नेता चाहिँ तमुहरूलाई नै तमुवानकै मान्छेलाई बनाउनु पर्छ क्या। तामाङ सालीको नेता तामाङ सालीलाई नै बनाउनु पर्छ, थरुहरको नेता थरुहरलाई नै बनाउनु पर्छ क्या। अब हामी चाहिँ के हो भने सबैको मुक्ति पनि चाहने, तर नेता चाहिँ कुमार लिङ्देन नै हुनुपर्ने क्या, सबैको नेता चाहिँ अशोक राई नै हुनुपर्ने, उपेन्द्र नै हुनुपर्ने, गोरेबहादुर नै हुनुपर्ने भन्ने समस्याले हामी सबैभन्दा बिग्रियौँ कि यसदेखि, बुझ्नु भएन? हामी बिग्रिनुको कारण चाहिँ यहाँ छ। जब हामीले उहाँहरूको मुक्ति चाहेको हो भने नेतृत्व पनि उहाँहरूको हुनसक्छ होइन भन्ने हो। र एउटा केन्द्रित त्यसको त्यो सँगसँगै जोडिएको एउटा केन्द्रीकृत पार्टीले हुँदैन। केन्द्रीकृतमा एउटा अध्यक्ष हुन्छ, उसको सर्वे सर्वा हुन्छ, हुँदैन होइन। एउटा उपाध्यक्ष हुन्छ, सर्वे सर्वा हुन्छ, उसको हुँदैन। देशभरिको निर्णय कुमार लिङ्देनले गर्ने या कुनै एउटा अध्यक्षले गर्ने त्यो हुन सक्दैन। तमुवानको नेतृत्व, तमुवानको निर्णय स्वयं यहाँको मान्छेले गर्नुपर्छ भन्ने मेरो चाहिँ 65 सालदेखिको मेरो सोचाइ हो। त्यसैले यो सङ्घीय मञ्च मात्रै भनेका छौँ हामीले, पार्टी यसलाई भनेका छैनौँ। सङ्घीय यो मञ्च हो, यो चाहिँ क्षेत्रीय पार्टीहरूको मञ्च हुनुपर्छ। यहाँ संघीय तमुवान मञ्च भनेको झन्डासहित होइन, झन्डासहित यसले क्षेत्रीय पार्टीको रूपमा यहाँ काम गर्नुपर्छ होइन। संघीय लिम्बुवान मञ्चले एउटा क्षेत्रीय पार्टीले त्यहाँ काम गर्नुपर्छ। अब निर्वाचन आयोगले नै ल्यायो कि ल्याएन त 1.5% चाहिँ के अरे भएपछि मात्रै यहाँ क्षेत्रीय पार्टी त तपाईँ नचाहँदा नचाहेको क्षेत्रीय पार्टी आइसक्यो होइन। अब यसको लागि ससपोले यहाँबाट चाहिँ मतलब के अरे 40,000 भोट भेटाउन सक्छ सक्दैन, तपाईँ सोच्नुहोस्। जनमुक्तिले सक्छ सक्दैन होइन, नेकपा ग्यासले सक्छ सक्दैन, हामी यो पहिचानवादीहरूमा है। अब चाहिँ के अरे हाम्रो सङ्घीय मञ्चले सक्छ कि सक्दैन सोच्नुहोस् तपाईँहरू। क्षेत्रीय पार्टीको त कन्सेप्ट त आइ नै भयो, हामीले भन्दा पनि माथिबाट आइसकेको कन्सेप्ट। हामीले हिजोदेखि नै यो मञ्चले चाहिँ के भन्छ भन्दा नेपालमा 11वटा क्षेत्रीय पार्टी बनाउनु पर्छ भन्छ क्या हिजोदेखि नै। यदि क्रान्ति सफल गर्ने हो भने होइन नेताहरू जस्तै कुरा मात्रै गर्ने अनि जीवनको उत्तरार्धमा अघि नारायणजीले भने जस्तै कात्तोम शरणम गर्ने अनि थुप्रो माला पहिरेर मर्ने हो भने एउटा कुरा हो, होइन भने हाम्रो प्रष्ट भनाइ 11वटा 10वटा क्षेत्रीय पार्टीहरू बन्नुपर्छ। र हामीले नै त्यो क्षेत्रीय पार्टी बनाइदिएपछि कहाँ जोड्ने भन्ने पनि त अगाडि नै डिजाइन हुन्छ नि त, बुझ्नु भएन? तपाईँको प्रकृतिले हड्डी, मान्छेको हड्डीलाई 206वटा ठाउँमा पहिले नै टुक्राएको छ। त्यो पहिले नै टुक्राएपछि उसलाई कसरी जोड्ने भन्ने पनि मेकानिजम उसले नै बनाउँछ क्या। जसले टुक्र्याउँछ उसले पहिले नै कहाँ जोड्ने भन्ने चिज पनि बनाएको हुन्छ। र त्यस्तै मञ्चले चाहिँ पहिले नै 10वटा क्षेत्रीय पार्टी खोल्ने भनेर चाहिँ यसले डिजाइन गरिसकेपछि यसलाई कहाँ जोड्ने भन्ने पनि यिनीहरूको हुन्छ क्या। त्यो चाहिँ मञ्चमा जोड्ने एकदमै खालि केन्द्रीय चुनावमा 4वटा ब्यालेट त आउने नै भयो बाबा होइन, 4वटा ब्यालेट त नेपालमा आउँछ। अब यो चाहिँ कहाँ मात्रै जोडिन्छ भने खालि एउटा ब्यालेटमा मात्रै जोडिने हो यो होइन, एउटा ब्यालेटमा। किनभने प्रत्यक्षबाट निर्वाचित मान्छेलाई तपाईँ जति गरे पनि 10वटा क्रेन लगाए पनि हटाउनै सक्नुहुन्न। यो 3टा ब्यालेट भनेको ग्राउन्डलाई दिने हो, जमिनलाई दिने हो। खालि त्यो 2 नम्बरको ब्यालेट केन्द्रको समानुपातिक ब्यालेट मात्रै यो मञ्चले लिने हो, अरू सबै त ग्राउन्डमै जान्छ, क्षेत्रमै जाने हो होइन। त्यसै गर्दा क्षेत्रीय पार्टीहरू खोलिसकेपछि त्यसलाई कहाँ जोड्ने भन्ने पनि सिद्धान्त हुन्छ। त्यसै गर्दाखेरि पहिचानवादी पार्टीहरूसँग पनि हाम्रो ठ्याक्कै एकीकरण नभइहाल्नुको कारण चाहिँ के हो भन्दाखेरि देख्यौँ त हामीले, बुझ्नु भएन? अब धेरै पहिचानवादी, हामी 10 दिनमा चुनावमा गएको थियौँ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेर पेपरहरूतिर देखेँ 11औं 12औं नम्बरमा त आएको देख्नुभयो त तपाईँले। अब यसपल्टको चुनाव हेर्नु न, प्रान्तको चुनाव हेर्नु न लिम्बुवानमा होइन, हामी एकदम इज्जतपूर्ण तरिकाले त्यहाँ उपस्थित हुन्छौँ। किनभने संघीय लिम्बुवान मञ्च चाहिँ क्षेत्रीय शक्तिको रूपमा काम गरिरहेको छ होइन। तर एउटा राष्ट्रिय पार्टी भन्नेहरू पनि त हामी गयौँ, तर पनि त्यति राम्रो भएन क्या, मान्छेले मान्दैन। अब तपाईँ तमुवानकै केसमा, तमुवानको यहाँ विद्यार्थीहरूले मलाई पहिले भनेको याद छ क्या, तपाईँ चाहिँ फेरि भनिहाल्छ नि एउटा राष्ट्रिय पार्टी भनेपछि एमाले छोड्नु लाउने, काङ्ग्रेस छोड्नु लाउने, माओवादी छोड्नु लाउने अनि त्यस्तै राष्ट्रिय पार्टी अर्कोमा जोइन हुनु लाउने भएपछि तात्विक रूपमा के फरक पर्यो भनेर अर्को काङ्ग्रेस र एमालेकोले भनिदियो भने तपाईँ के भन्नुहुन्छ? उचालिहाल्छ नि उसले। कि त हामी काङ्ग्रेस एमाले माओवादीलाई छोडेर तुरुन्त क्षेत्रीयमा लाग्यो त्यो हामी मान्छौँ, योले काट्नै सक्दैन क्या यो। तर काङ्ग्रेस एमाले माओवादीलाई छोडेर फेरि त्यस्तै एउटा केन्द्रीकृत पार्टीमा लाग्यो भने त एमाले काङ्ग्रेस माओवादी आउँदैन मान्छे, हेर्नुहोस्। किनभने त्यो केन्द्रीकृत पार्टी त ठुलो हुँदैछ नि, उतैबाट पनि सभासद भइहाल्छ आदिवासी कोटामा, बुझ्नु भएन? यताबाट किन यताबाट सभासद पनि हुन सकिँदैन होइन? र काङ्ग्रेस एमाले र माओवादीको तर्कलाई तपाईँ काट्नु पनि सक्नुहुन्न, मान्छेले त्यही रोकिदिन्छ। तर तमुवानको लागि लाग्ने, अब हामी अरू केही जान्दैन, तमुवानको लागि लाग्ने भनेर लाग्नुभयो भने त्यो एमालेको मान्छे पनि आउन सक्छ त्यहाँ, काङ्ग्रेसको पनि आउन सक्छ, माओवादीको पनि आउन सक्छ। तर्क पुग्छ क्या तपाईँको अघि विजय सरले भने जस्तो विचार छोडिदेऊ, अस्तित्व र भावना के को लागि? तमुवानको लागि। अब 5000 वर्ष अगाडि को, 500 वर्ष अगाडि यहाँ को थियो? सिर्फ तमुवान थियो, उसकै लागि लागिन्छ। अब यो तर्कहरू कहिले कहिले भयङ्कर स्ट्रङ हुन्छ क्या। तपाईँ एउटा पार्टी छोडेर अर्को पार्टी छोडेर फेरि केन्द्रीकृतै पार्टीमा लाग्यो भने तपाईँलाई कसरी आउँछ? आउँदैन। किन त्यो मजा त त्यही ठुलै पार्टीमा लागेको छ नि, पाइराखेको छ नि। त्यसले गर्दाखेरि यो मेन समस्या। अब यो क्षेत्रीय पार्टीहरू खोल्नको लागि हामी किन यति साह्रो हिचकिचाएको, हाम्रो आदरणीय पहिचानवादी नेताहरू किन हिचकिचाएको, म अचम्मै पर्छ क्या। किनभने जति क्षेत्रीय पार्टी, म पार्टीको केन्द्रीय अध्यक्ष उपेन्द्रजी, अशोकजी, कुमार लिङ्देन जो भए पनि त हामी एकै ठाउँचोटि 10 ठाउँबाट चुनाव लड्ने त होइन त, हामी लड्ने त एक ठाउँमा त लड्नुपर्छ। भनेपछि तमुवानलाई एउटा शक्ति दिउँ न भन्ने हो। त्यसले गर्दाखेरि मैले भने यो एकदम यो खुसीमान सरले एकदम अब लिम्बुवानमा जानुभयो भने अर्कै झन्डा हुन्छ है त्यहाँ, पर अर्कै झन्डा हुन्छ, थरुवटमा जानुभयो भने अर्कै झन्डा हुन्छ, झन्डा सहित क्या। यो एउटा यस्तो पार्टी मञ्च चाहिँ हामीले पार्टी भनेकै छैनौँ, हामी भन्दैनौँ फेरि। यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भोलि संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टी भन्ने शब्द त्यहाँ लेखिन्छ भनेर तपाईँ कम्तीमा यो उमेरमा तपाईँ आशा नगर्नुहोस्। त्यो पार्टी नै लेखिँदैन, त्यो एकदमै त्यो जानी बुझिकन मञ्च लेखिएको हो, त्यसको धेरै अर्थ छ है। त्यो चाहिँ मतलब के अरे पार्टी कहिले पनि लेखिँदैन, पार्टी नै हुँदैन त्यहाँ, हामी पार्टी लेख्दैनौँ, किनभने पार्टी नलेख्दै हामीलाई एकदमै काम गर्न सहज भइरहेको छ होइन। र त्यो मञ्च भनेको चाहिँ यस्तो हो, किनभने यहाँ नमिल्ने कुरा यहीँ छ है। तपाईँलाई कस्तो लाग्छ, तपाईँ राम्रो अध्ययन गर्नुहोस् है। मलाई त्यो लाग्छ कि अब संघीय तमुवान मञ्च या तमुवानहरूको अब क्षेत्रीय शक्ति भनेर जानुभयो भने त्यो काङ्ग्रेस, एमाले, माओवादी सबैको मान्छे हल्लिनु थाल्छ त्यतिखेर, तमुवानको लागि लाग्ने अब भन्यो भने त्यसले नयाँ एउटा सेन्टिमेन्ट गरेर जान्छ। तर उनीहरूको जस्तै एउटा ठुलो पार्टी बनाउन खोज्यौँ भने मलाई लाग्छ कम्तीमा यो उमेरमा यो युगमा सम्भव छैन। म कुमार लिङ्देन चाहिँ म आफै पनि अलिकति यो साइन्सको पनि विद्यार्थी हो। म चाहिँ मैले सुरुदेखि भनेको म नहुने कुरामा, हुने कुरामा म एक्लै भए पनि लाग्छु, तर मेरो स्वभाव नहुने कुरामा म लाग्दिनँ, किन विश्व अध्ययन गरेका छौँ हामीले, इन्डियाको सङ्घीय आन्दोलनहरू हामीले हेरेका छौँ, नहुने कुरामा हामी लाग्दैनौँ, हुने कुरामा मात्रै लाग्नुपर्छ होइन। अब मधेसमै हेर्नुहोस् न, जब साथीहरू मधेस मधेस भनेर आएका थिए सबैको कति राम्रो रिजल्ट भएको थियो। अब राजा अर्को पनि राजपा भइदिने, अर्को पनि ससपो भइदिने, मधेस भन्ने त्यहाँ त हरायो। अहिले हेर्नुहोस् त चौथो पाँचौँ होइन अहिलेको कुरोहरू शक्ति मधेस भन्ने शब्दमा थियो क्या। अनि ठुलो पार्टी हुनुको लागि नै त्यही चाहिँ चिज हराएपछि अनि अहिले हेर्नुहोस् त भोट रिजल्ट हेर्नुहोस् त, चौथो पाँचौँ, अनि के हुन्छ त त्यस पछाडि होइन। मैले केही मधेसका नेताहरूको त इन्टरभ्यूसम्म सुने, मधेस भन्ने शब्द मेरो राजनीति शब्दकोशमा छैनसम्म भने। त्यही मधेसलाई टेकेर यहाँ पुग्नु हामी त गर्वसाथ भन्छौँ, तमुवान हाम्रो फिलोसोफी हो, तमुवान भूमि मात्रै होइन हाम्रो, यो जीवन दर्शन पनि हो भनिदिन्छौँ हामी लजा। तमुवानको बारेमा, तमुवान दर्शनको बारेमा हामी 15औँ दिन बोल्न सक्छौँ हामी होइन। यो पार्टी मात्रै होइन, हाम्रो जीवन दर्शन पनि तमुवान हो, हाम्रो लिम्बुवान हाम्रो जीवन दर्शन पनि हो। हामी त त्यहाँसम्म पुग्न सक्छौँ। हामी कहिल्यै छोड्न सक्दैनौँ मधेस शब्द, कहिल्यै छोड्न सक्दैनौँ लिम्बुवान शब्द। त्यसैले हाम्रो जहिले भनेको छ संघीय तमुवान मञ्च हुनैपर्छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लेखेको ठाउँमा संघीय तमुवान, संघीय लिम्बुवान हुनैपर्छ भनेको छ। हाम्रो यो अनिवार्य पार्टीको डकुमेन्ट हो। अब त्यो शब्द अहिले मधेसको रिजल्ट हेर्नुहोस्, त्यो मधेस भन्ने शब्द हटाएर राष्ट्रिय हुने चाहनामा के हो, के हुँदैछ है? म धेरै बोल्न चाहन्न, सबै कुरा जग जाहेर छ। त्यसले तमुवान भन्ने चिजमा जो शक्ति छ, मगरात भन्ने चिजमा जो शक्ति छ क्या, त्यो शब्दलाई अगाडि बढाएपछि तपाईँको काङ्ग्रेस एमाले माओवादीको मान्छे पनि लताक लुतुक हुन्छ। तर सङ्घीय मञ्च या यस्तै ससपो या जनमुक्ति या केही मात्रै हामीले अगाडि बढायौँ र तमुवान मगरात भन्ने चिज अगाडि बढायौँ भने गाह्रो हुन्छ है। तर यो नेताहरूले किन बुझ्दैनन्, मलाई अचम्म लाग्छ। तमुवान दिने अरे, लिम्बुवान दिने अरे, अनि तमुवानको एउटा क्षेत्रीय पार्टी होस् भन्ने चाहना नराख्ने, तमुवानको क्षेत्रीय पार्टी होस् भन्ने हामीले चाहना राखिसकेपछि अनि भोलि तमुवानको क्षेत्रीय पार्टीले आफैले खोज्दै आउँछ नि त, केन्द्रको चुनावमा चाहिँ हामीले कसलाई भोट दिनुपर्ने, किनभने हाम्रो भोटले मात्रै थ्रेसोल्ड काटिँदैन, फेरि सबैको भोटले त थ्रेसोल्ड काटिन्छ। अनि आफै उसले खोजाखोज हुन्छ क्या त्यहाँदेखि, यहाँ हातको हड्डी जस्तै योजनाबद्ध किसिमले फुटाएपछि कहाँ जोड्ने भन्ने त्यो अगाडि नै सुरु भइसकेको हुन्छ। अब यो ठुलो दार्शनिक सवाल छ नारायणजीले भन्नु, यति गहिरो लेभलबाट यो कुराहरू छ होइन। अब यो हामी बुझ्नु सायद अब यो के भइराखेको छ भने यो गहिरो कुरा छ। अब म त यो आउने चुनावको सवालमा कुरा गर्छु। अब एमालेको यहाँ क्षेत्रीय पार्टी हुने हो, एमाले तमुवानको कुरा गर्दा तमुवानबाट एमाले केन्द्रीय पनि हुने हो, क्षेत्रीय पनि हुने हो, काङ्ग्रेस हुने हो, माओवादी पनि हुने हो होइन। अब अरूको स्थिति के छ तपाईँहरू छलफल गर्नुहोस्। उनीहरू त उनीहरू हुने भइहाल्यो, तर अरूको के छ होइन, अब यसमा चाहिँ गम्भीर हुनुहोस्। अब ठिक छ, अब यसरी फेरि यस्तो एउटा, अब यो सङ्घीय तमुवान मञ्च भन्यो भने तपाईँलाई यसको निकै तर्क पुग्छ, यो झन्डै छ। यो सङ्घीय मञ्चको विधानहरू हेऱ्यो भने कस्तो हाम्रो फिलोसोफी हुन्छ भने मञ्च भनेको क्षेत्रीय पार्टीहरूको एउटा चाहिँ छाता सङ्गठन हो भनेको छ। सबैलाई थाहा छ नेपालमा फेरि यो मञ्च भनेको चाहिँ यसले जहिले पनि क्षेत्रीय कन्सेप्ट, क्षेत्रीय पार्टी जन्माउँदै हिँड्ने पार्टी हो यो होइन। धेरैले हामीलाई के भन्छ भने यो माकुरा जस्तो पार्टी हो भन्छ क्या, खालि बच्चा जन्माउँदै हिँड्छ अनि त्यहाँदेखि त्यसले खान्छ सिद्धिन्छ भन्छ। हामीलाई गर्व हुन्छ यदि तमुवानमा, यदि मगरातमा, यदि तमाङसलीमा, यदि लिम्बुवानमा सशक्त क्षेत्रीय पार्टीहरू जन्माइसकेर मन सिद्धिनु पर्यो भने हामीलाई गर्व लाग्छ त्यतिखेर, किनभने त्यो क्षेत्रीय पार्टीहरूले त्यो स्वायत्त राज्यहरू प्राप्त गर्छ क्या, हामीलाई गर्व लाग्छ त्यो, त्यस्तो योगदान गर्नु पाएकोमा हामीलाई गर्व लाग्छ। सबैलाई नेपालभरि थाहा छ है यो मञ्च भनेको क्षेत्रीय पार्टी जन्माउने पार्टी हो भनेर सबैलाई थाहा छ यो कुरा, तलदेखि माथिसम्मै। त्यसले गर्दाखेरि अब मान्छे विश्वास पनि गर्छ किन यसलाई यो क्षेत्रीय पार्टी जन्माउने हो। त्यसैले अब सङ्घीय तमुवान मञ्चको अब यसको सादा चिन्ह अहिले खुकुरी चुनाव चिन्ह छ, यो तपाईँहरूलाई ठिकै लाग्छ भने, यो ठिकै लाग्छ भने होइन, यसका उम्मेदवारहरूलाई होइन, यसका उम्मेदवारहरूलाई तपाईँहरू सबै मिलेर सहयोग गरेर कम्तीमा 40,000 भोट यहाँ कटाउनु भयो भने होइन, अब प्रचार प्रसार नै सङ्घीय मञ्च कम र सङ्घीय तमुवान मञ्च बढी हुन्छ। हाम्रो त चुनाव यो के अरे यो झन्डा चाहिँ त्यतिकै यहाँ बनाएको होला होइन, यो दुईटै झन्डा निर्वाचन आयोगमा दर्ता भएको छ हाम्रो। त अहिले पनि अहिले गएर जाउँ निर्वाचन आयोगमा सबै झन्डा छ। किन निर्वाचन आयोगलाई पनि थाहा छ क्या यो मञ्च भनेको चाहिँ नेपालको एउटा सङ्घीयवादी पार्टी, लिम्बुवानको झन्डा मञ्च, यो के तमुवानको झन्डा र थरूहरू तिनवटा थियो हाम्रो अहिले पछिल्लो पल्ट, हामी सबै झन्डा दर्ता भएको छ। उनीहरूलाई राम्रो थाहा छ क्या यो चाहिँ एकदम क्षेत्रीय पार्टी जन्माउने पार्टी हो भनेर। अघि श्रीमान सरले एक क्लियर कट कुरा सबैलाई थाहा छ यो कुरा। धेरै नेताहरूसँग मेरो आफ्नो कुरा नमिलेको पनि यो, धेरै नेता हाम्रै पार्टी हाम्रै मञ्चको पनि धेरै नेताहरू पहिले पनि होइन कुमार लिङ्देन प्रचण्ड जस्तो देशभरिको नेता हुनुपर्छ भन्ने उहाँहरूको भनाइ, र हाम्रो भनाइ त्यस्तो अरे भाइ प्रचण्ड जस्तो शेरबहादुर जस्तो हुने नि हो, त्यो त जाँदा भइगयो नि, हामीले त तमुवान जन्माउने हो होइन, हामीले त मगरात जन्माउने हो, त्यहाँ लिडरसिप जन्माउने हो, त्यहाँ झन्डा दिने हो होइन। यदि हामी मुक्तिको लागि लागेको भने हामीले त योगदान गर्ने हो र आफू चाहिँ मतलब सिद्धिएर अरूलाई चाहिँ हुर्काउने हो भन्ने हो हाम्रो कन्सेप्ट। अब त्यस कारणले त्यो पनि एउटा। र अब अर्को कुरा, अब यहाँ अब हुन त अब यहाँ हाम्रो माओवादीका साथीहरूलाई चित्त बुझ्छ बुझ्दैन होइन, अब यो एउटा कुरा चाहिँ। तर अब धेरै छलफल चाहिँ गर्नुपर्छ होइन, नेपालको सन्दर्भमा कुन कुन दर्शन कसरी लाग्ने के गर्ने भन्ने बुझ्नुपर्छ। र अर्को कुरा, काङ्ग्रेस एमाले अथवा पुँजीवादी र साम्यवाद भएको मान्छेहरू तपाईँलाई थाहा छ एक दुईवटा कुरा, दर्शन कति इम्पोर्टेन्ट छ। जब अशोक दाईहरूले एमालेबाट उहाँले विद्रोह गर्नुभयो र उताबाट पासाङ शेर्पा अनि कुमार राई, चैतन्य सुब्बाहरूले काङ्ग्रेसबाट विद्रोह गरे र सबैको भनाइ एउटै पार्टी खोल्ने थियो। आमामा सेनाको मिटिङ बस्न थालिसकेको थियो ठाउँ ठाउँमा, त्यस्तो अब भयङ्कर पार्टी बन्छ अब आदिवासीहरूको भन्ने सवाल थियो। तर लास्टमा एउटा विषयले त्यहाँ टुक्रा टुक्रा भयो। के हो भन्दा उहाँहरू काङ्ग्रेसबाट आएको साथीहरू यो मार्क्सवाद भन्ने शब्द नराखौँ न भन्ने, यता अशोक दाईहरू मार्क्सवाद शब्द नराखी नसक्ने, अनि सङ्घीय समाजवादको प्रेरणात्मक सिद्धान्त मार्क्सवाद भनेर अशोक दाईहरूले राखिसकेपछि अनि चैतन्य सुब्बा, कुमार राईहरूले पासाङ शेर्पाहरू सामाजिक लोकतान्त्रिक पार्टी खोले, होइन? अनि पछि सामाजिक लोकतान्त्रिक पार्टीबाट उनीहरू धेरैजना, कुमार राई त्यहीँ रहनुभयो, उहाँहरू धेरैजना यता नयाँ बाबुरामज्यूको पार्टीमा आए र अस्ति 18 जनाले राजीनामा दिँदाखेरि पासाङ शेर्पा, परशुराम तामाङ, डाक्टर चैतन्य सुब्बा सँगै राजीनामा दिए होइन 18 जनाले। तर के अरे परशुराम तामाङ र पासाङ शेर्पा पहिलेको कम्युनिस्टै भएकोले माओवादी केन्द्रमा गए, तर डाक्टर चैतन्य सुब्बा चाहिँ लामो कालदेखि उहाँ काङ्ग्रेस भएकोले उहाँ म बरु स्वतन्त्र बस्छु, म जान्न, बिचको हो भने म आउँछु, तर त्यसरी कम्युनिस्ट दर्शनबाट प्रभावित त म आउँदिनँ भन्छ। अब हाम्रो आदिवासीहरू कि त पुँजीवादी धारमा कि त कम्युनिस्ट धारमा छौँ। अब हामीले बिचको धार यदि पक्रिनु सकेनौँ भने हाम्रोमा कोही पनि हुँदैन। अहिलेसम्म हामी असफल हुनुको लागि कारणै हामी त्यो बिचको दार्शनिक धार चाहिँ हामी पक्रिनु नसक्ने। र अहिले यो किताबले कोसिस गरेको चाहिँ बिचको धार पक्रेर जाउँ, बिचको धार पक्रेर गयो भने दुइटै साथीहरू सबै मान्छेलाई आउन पनि सहिलो हुन्छ। र हाम्रो मात्रै होइन, देशकै धार बिचमा छ नि त। नारायणजीले त बुझ्नुहुन्छ, जब देशको परराष्ट्र नीति असंलग्न हुन्छ, देशको राष्ट्रिय नीति परराष्ट्र नीति चाहिँ सहअस्तित्व हुन्छ भनेपछि हाम्रो नीति असंलग्न र सहअस्तित्व किन हुन नसक्ने? देशको नीति त्यो हुन सक्ने अनि मञ्चको नीति हुन नसक्ने होइन? यो हामीले बिचको विचार लिएर गयो भने मात्रै दुवैतिरको मान्छे चाहिँ आउन सक्छ। जस्तो लिम्बुवानको अनुभव, हाम्रोमा एमालेबाट पनि आएका छन्, काङ्ग्रेसबाट पनि आएका छन्, माओवादीबाट पनि आउनुभएको छ, किनभने हामी बिचबाट हिँडिरहेका छौँ, नाइदर लेफ्ट नर राइट। तर कतिपय पार्टीहरू कति बढी लेफ्टतिर बढी, कम्युनिस्टतिर बढी, कति चाहिँ पुँजीवादीतिर जाँदाखेरि मान्छेहरूलाई आउन जान गाह्रो हुन्छ। बिचको हो भने सबैलाई आउन सहिलो हुन्छ। दार्शनिक रूपमा समस्या, आदिवासीहरूको एउटा समस्या दार्शनिक रूपमा र अर्को समस्यामा समाधानात्मक रूपमा एउटा समस्या। अरे भाइ क्षेत्रीय पार्टी खोलिदिउँ, उनीहरूले समर्थन गर्छन्, बढाउँछन्, मेरो तमुवान भनेर लाग्छन्, कहिले कहिले कार्यक्रममा हामीलाई बोलाउँछन्, क्षेत्रीय पार्टी उनीहरू हुन्छन्, मुख्यमन्त्री उनीहरू हुन्छन्, अनि भोलि पर्सि के अरे केन्द्रको समानुपातिकमा हामीलाई दिन्छन्, अनि हामी माथि पनि सभासद हौँला, यता साथीहरू पनि मुख्यमन्त्री खानुभयो, सबैको भयो त होइन र? अब त त्यो होइन र। अनि सबै चिज मेरै अन्डरमा, मैले नै सबै चिज गर्नुपर्छ भने यो सोच खराब छ। यसले चिज पुर्याउँदैन, यसले उही एमाले काङ्ग्रेसहरूलाई अर्को 500 वर्षसम्म खाने मौका मात्रै जुराउँछ। त्यसले गर्दाखेरि यो मन चाहिँ हिजोदेखि नै एकदम क्षेत्रीय शक्तिहरू जन्मिनुपर्छ, क्षेत्रीय पार्टी जन्मिनुपर्छ भन्दा अचम्म मान्छन् क्या। कस्तो पार्टी हो अर्को पार्टी जन्माउँदै हिँड्ने, कस्तो पार्टी हो अर्को झन्डा दिँदै हिँड्ने भन्छ क्या हामीलाई। हामीले त्यो, हामी त्यस्तै हो होइन, हामी झन्डा दिँदै हिँड्छौँ। अब मगरातलाई पनि अर्को झन्डा बनाइदिन्छौँ, मगरात पार्टी खोलाइदिन्छौँ। अरे बाबा कसले क्षेत्रीय पार्टी हो, उसले मुख्यमन्त्री आइगयो त, निर्वाचन आयोगले भनिसक्यो त 1.5% ल्याउनुपर्छ होइन, त्यसपछि उसको त्यहीँ बन्छ संरचना, त्यो हल्लाउन सकिने होइन। अब एक दुई दिनमा त प्रचण्डहरू यो शेरबहादुरहरू छ नि, अब यो सङ्घीयता पूर्ण कार्यान्वयन भएपछि छटपटिएर नि काठमाडौँमा कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्छ नि, प्रान्तमा कसैले बोलाउँदैन, ऊ मोदीहरूलाई बोलाउँछ त कहीँ बोलाउँदैन। दार्जिलिङको केस त्यत्रो चलिराखेको छ, त्यो सबै क्षेत्रीय के अरे प्रान्त गभर्मेन्टकै त्यो काम पर्छ, केन्द्रले अब निकै गर्नु खोजिरहेको छ, तर उनीहरूको संविधानले मिल्दै मिल्दैन, त्यो धीरे दिँदैन, कि अन्तिम इमर्जेन्सी लगाउनु पर्छ होइन। अब भोलि प्रान्तहरूमा तपाईँको यहाँ तमुवानमा चाहिँ अब यो तमुवान शक्तिले जित्यो भने त अब उनीहरू यहाँ आउनु पनि सोध्नुपर्छ, बुझ्नु भएन, आउनु पनि सोध्नुपर्छ, कहाँ जाउँ कहाँ जाउँ भएर काठमाडौँमा यिनीहरूलाई चाहिँ पुरा टिभी लाग्दै बस्छ त्यहाँदेखि सुगर लागेर। त्यस्तो पो हुन्छ त सङ्घीयता भनेको त, बुझ्नु भएन। सङ्घीयता त एकदम ठुलो हस्ती हो।
किन यो खेलाँचीहरूले यो पुँजीवादीहरूको मात्रै होइन नि नारायणजी, नभए 1917मा लेनिनले किन युएसएसआर बनाउनु भयो त? किन त्यहाँ त कम्युनिस्टहरूको त सङ्घीयतै आएन त त्यहाँ, होइन त? सङ्घीयता भनेको यो पुँजीवादीहरूको मात्रै होइन, होइन, यो चाहिँ कुनै जाति मतलब जातीय मुक्तिवादीहरूको मात्रै होइन, यो कम्युनिस्टहरूको मात्रै होइन, यो त विश्वव्यापी एउटा टुल हो, एउटा हतियार हो यो, होइन? जनताहरूलाई चाहिँ एक ठाउँमा ल्याउने एउटा सशक्त माध्यम हो। ल म गङ्गा सर मैले दुई भने म दुईटा समस्या देख्छु। एउटा दार्शनिक समस्या, अघि मैले पासाङजीहरू अशोक दाईहरू ठ्याक्कै मैले हेरेँ। अनि अर्को समस्या राष्ट्रिय पार्टी बन्ने चाहना, क्या ठुलो चाहना। त्यो हुँदाखेरि मधेसका दुईटा ठुल्ठुला पार्टीहरूले मधेस शब्द हटाउँदाखेरि अहिलेको चुनावको नतिजा सुन्दै हुनुहुन्छ नि तपाईँले त्यहाँ, होइन? जब शब्दै त्यो छ, गाउँमा भावनै मधेस भनेर आएको। म ठ्याक्कै तमुवानमा आउँदा पहिले तमुवान भोलिन्टियर्सले मलाई भन्थ्यो, दाइ तमुवान मात्रै भनेर लागोस् न हाम्रो दाईहरू, रगत दिन्छौँ हामी। तमुवान तमुवान भन्यो, स्वात्य भएर अर्को उसको पार्टीको कार्यक्रममा कुदिहाल्छ, होइन? तमुवान मात्रै भनेर आओस् त सबै छोडेर हामी यहाँ के भन्छ, तपाईँ तमुवान मात्रै भनेर लाग्नुहोस् त, तपाईँहरू यहाँ के के हुन्छ बुझ्नुभयो, सबै हुन्छ यहाँनिर। त्यस उसले गर्दाखेरि अब कम्युनिस्ट पार्टीको साथीहरूलाई मेरो आग्रह, हिजोसम्म जुन केन्द्रीकृत तरिकाले हामीले सोच्यौँ, नारायणजीले राम्रो भन्नुभयो, विशेष नेकपा ग्याससँग हामीले एकदमै लामो सहकार्य, एकदम भावनात्मक सहकार्य, 10+1 उहाँहरू पनि हृदयदेखि नै स्वीकार्ने पार्टी भएकोले उहाँको यो सम्मेलनमा यो 10+1 सँगसँगै के त हो, आखिर हामी कम्युनिस्टहरू या हामी सङ्घीयवादीहरू हामी मुक्ति चाहेको होइन, सबै जनता हाँसोस् भन्न चाहेको होइन, सबै जनताले मुक्ति पाओस् खुसी होस् भन्न चाहेको होइन। त्यसो गर्दा कसो गर्दा खुसी हुन्छ, कसो गर्दा मान्छेको अधिकार पाउँछ भन्दाखेरि यो सङ्गठनात्मक ढाँचामा आमूल चेन्ज ल्याउनुपर्छ। हेर्नुहोस्, यो अहिले जुन साथीहरूले यहाँ धेरै साथीहरूले भन्नुभयो, खुसीमान दाई अनि हाम्रो नारायणजीले ठ्याक्कै यो बुझ्नुभएछ क्या यो कुरा। यो कन्सेप्ट लागू हुने भने 4 देखि 5 वर्षभित्रमा एमाले, काङ्ग्रेस जस्ता एकात्मकवादी पार्टीहरू रुँदै रुँदै हिँड्ने हामी बनाउँछौँ क्या, रुँदै रुँदै हिँड्ने बनाउँछौँ। तर मेन कुरा चेन्ज हुन आवश्यक छ, जनताको होइन, नेताहरूको दिमाग चेन्ज हुनुपर्छ। हामी जस्तो हाई लेभलको नेताहरूको दिमाग चेन्ज हुनु पर्यो। आफै सबैको नेता हुनु खोज्नु भएन क्या मेन समस्या चाहिँ, आफै सबैको नेता हुनु खोज्नु भने यहाँ नयाँ नेता जन्माइदिनु पर्यो त, जब मुख्यमन्त्री हुन्छ। यही कुरा छ। र मैले अब तमुवानमा चाहिँ मतलब के यहाँ क्षेत्रीय शक्तिको कुरा पनि गरेँ। आउँदो चुनावमा एकदम आजदेखि यो बुझेको छुइनँ, यो बुझ्यो भने विजय सर खुसीमान यति सुन्दर कुरा यहाँ लुकेको छ र एकदम गोल्डेन अपर्च्युनिटी आयो, 5 वर्षको लागि मिस हुने सम्भावना छ है। तपाईँ 40,000 भोट ल्यायो भने त सङ्घीय तमुवान मञ्चबाट तपाईँ 40,000 भोट ल्यायो भने ठिक छ, ससपोबाट ल्याउँछ भने ठिक छ है फेरि, होइन? तर पनि ससपोबाट ल्यायो भने अथवा जनमुक्ति पार्टीबाटै ल्याउँदा पनि ससपो भन्छ, जनमुक्ति भन्छ, तर यो मञ्च जस्तो सङ्घीय तमुवान नै चाहिँ भन्दैन, किन त्यहाँ त्यो पार्टीहरूले यो झन्डा प्रयोग गर्ने अनुमति दिँदैन जहाँसम्म मलाई लाग्छ, होइन? त्यो उहाँहरूको कुरा हो। फेरि मैले यसलाई ऊ गर्न खोजेको होइन, मैले मैत्रीपूर्ण तरिकाले भन्न खोजेको होइन। नेकपा ग्यासले दिँदैन, छैन नि अहिले तपाईँहरू, होइन? त्यो नभएको कुरा होइन। तर यो चाहिँ तमुवानको झन्डा निर्वाचन आयोगमा दर्ता हुने गरेको झन्डा राख्ने अधिकार चाहिँ यसले मात्रै दिन्छ। अनि तमुवानको झन्डा हो यो भनेर गाउँमा देखाउनु भयो भने विभिन्न पार्टीमा भएको मान्छेहरू त्यो झन्डा देखेर पनि हेत्तेरिका हो भनेर यसमा धेरै आउने सम्भावना हुन्छ, होइन? त्यसो भए हामीले त हाम्रो त 11वटा झन्डा हुन्छ, जम्मा 12वटा झन्डा हुन्छ हाम्रो पार्टीको चाहिँ। पछि यसले फुल पेजमा गऱ्यो भने 12वटा, त्यसमा पनि 12वटा मात्रै होइन, हिमाल स्वायत्त परिषद हामी त अर्कै होइन, भुजेल स्वायत्त परिषदको अर्कै। अरे मुक्ति चाहने अनि झन्डा राख्नु पनि नदिने, त्यही हो लेनिनको चाहिँ मतलब के अरे आत्मनिर्णयको अधिकार भनेको त्यही हो, होइन? छुट्टी नपाउनेसम्म जहाँ अधिकारमा हामी कुरा गरिरहेछौँ। यो चाहिँ तमुवान सङ्घीय तमुवान मञ्चलाई भोलि मन परेन भने मञ्चबाट छुट्टिनेसम्म हामीले अधिकार दिएका छौँ। सही हो। त्यसले गर्दाखेरि अब बहुत गोल्डेन अपर्च्युनिटी आएको छ, सल्लाह गर्नुहोस्, होइन? अब विभिन्न कुन पार्टीबाट हुन्छ, तर जे होस् पहिचानवादीहरूको भित्र एकजुट भएर यहाँबाट 40,000 भोट कटाएर समानुपातिक है, अब प्रत्यक्षतिर अब त्यस्तै उस्तै छ। अब अहिलेको स्थिति हामी धेरै व्याख्या नगर्नु, सबै बुझ्छौँ। समानुपातिकतर्फ यहाँबाट चाहिँ 40,000 भोट कटाउनु हो भने 40 न 30-40 हजार एभरेजमा 30-40 हजार समथिङ भोट कटाउनु भने एउटा सभासद अवश्य हुन्छ। त्यो त तमुवानको भनेर चिन्छ सबैले, त्यो एक्लै काफी छ नि, नाम एक्लै काफी छ नि त्यहाँ।
अनि त्यहाँबाट चाहिँ आन्दोलन सुरु हुन्छ। म यही कुराहरू राख्न चाहन्छु र एकदमै हरेक कुरालाई तपाईँहरू एकदम तीक्ष्ण तरिकाले सोच्नुहोस्। मधेसमा मधेस शब्द हटाउँदाखेरि के भयो? तमुवानमा तमुवान शब्द यदि हाम्रो पार्टीमा परेन भने के हुन्छ? तमुवान प्रदेश समितिले मात्रै हुँदैन क्या, यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तमुवान प्रान्तीय समिति भन्नु र संघीय तमुवान मञ्च भन्नु त फरक छ नि त, छैन, नामै फरक छ नि त। त्यहाँ नामको अगाडि पछाडि जुन राखिएको छ त्यो माथि मञ्च जस्तै तल मञ्च हो क्या त्यो, बुझ्नु भएन? त्यो नामै फरक, त्यो त धेरै सोचेर धेरै सोचेर राखेको, नभए त समिति हुन्थ्यो नि त, बुझ्नु भएन? तल संघीय तमुवान समिति हुन्थ्यो नि त, धेरै पार्टीहरूको संघीय तमुवान समिति यस्तो त हुन्छ नि त। समिति होइन क्या यो, यो माथि मञ्च जस्तै मञ्च हो क्या यो। यो पुरा चाहिँ एउटा भोलि यसलाई क्षेत्रीय पार्टीको रूपमा डेभलप गर्ने भनेर हामीले डेभलप गरेको, यो त सोचेर एकदम सोचेर आएको चिज हो नि। माथि पार्टी मञ्च तल समिति छैन नि त, किन छैन भन्दा त्यो त सोचेर नराखिएको थियो। र यसमा यहाँहरू एकदमै गम्भीर हुनुहोस् र एउटा तमुवानको कन्सेप्ट लानुभयो भने काङ्ग्रेस एमाले माओवादीमा भएका तमुवान साथीहरू पनि गाउँ आएछ अब यो भोट त सोच्नै पो पर्छ कि भनेर भावनात्मक रूपमा एकदम कमजोर भइजान्छन् क्या उनीहरू पनि, त्यो केही न केही सोच्नुपर्छ होला भनेर भावनात्मक रूपमा उनीहरूले चिनिन्छ क्या। त्यो ल मैले यही कुराहरू भने र म डाक्टर गेहेन्द्र मान्छे सर होइन, एकदम प्राध्यापक, उहाँलाई धेरै नाम सुनिरहेको थियो, सरसँग साक्षात्कार भयो, खुसीमान दाईसँग साक्षात्कार भयो, अन्य सबै साथीहरूसँग साक्षात्कार भयो होइन, एकदम खुसी लागिरहेछ। हाम्रो यो अन्तिम होइन, हामी आउँछौँ फेरि। यो हाम्रो सबै बहसहरू अहिले हामीले वेबसाइटमा, युट्युब च्यानलमा अनि हाम्रो फेसबुक पेजमा हामीले एकदमै आक्रामक किसिमले हामी अगाडि बढिरहेको छौँ। यसपल्ट मञ्च एकदम जाने लिम्बुवानमा मिटिङ भएको भएकै छ अघि पनि होइन। हामी त्यही भने सबैले धेर नउठाउने 2000, 1000, 500 सबै कार्यकर्ताले उठाउने भनेका छौँ हामीले। र लाग्दैन 2000 पार्टीको लागि दिँदैमा हामी सुकुम्बासी नै भइसक्छौँ, तर सबैले उठाउने क्या, गएर कम्तीमा 10, 15, 20 लाख, 30 लाख बनाउने, कम्तीमा प्रचार सामग्रीहरू जस्तो यहाँको हात हातमा दिन सक्यौँ हामीले अघि होइन, त्यो पनि त्यसरी नै प्रचार। अब हाम्रो चुनाव घोषणापत्र आउँदैछ, 2-3 दिनमा आउँदैछ हाम्रो, लगायत अरू सामग्रीहरू। पैसा बाँड्न नसके पनि हामीले के भनेका छौँ भने यसपल्ट पैसा हामी बाँड्न सक्दैनौँ, हामीसँग पैसा छैन, तर ऋण गरेर भए पनि डकुमेन्ट त्यो खै अस्ति यो पर्चा त ल्याउनु भयो प्रधानमन्त्रीको माथि मेरो छ नि त, प्रधानमन्त्रीलाई ज्ञापन दिएको त्यो पनि ल्याएर बाँडिदिनुहोस् है। अनि त्यो पर्चा क्या, त्यो पर्चा चाहिँ किताब होइन, पर्चा छ माथि। अनि त्यो पर्चा हामीले के निर्णय छ, पर्चा चाहिँ पर्चा माथि छ, काउन्टरमा छ, पर्चा चाहिँ हाम्रो सबै हाम्रा मान्छेहरूको हातमा पुर्याउने, किताब पुर्याउने। अनि अहिले हामीले के गरेका छौँ, अस्ति काठमाडौँमा सबै आइदिनु भयो हेर्नुहोस् त, सुन्दरमणि दीक्षित लगायत सबैजना आइदिनु भयो, खगेन्द्र सङ्ग्रौलाहरू पनि आउने, तर उहाँहरू एकदम नभ्याएर अर्को कार्यक्रममा आउने दिनु पर्दो रहेछ। र अहिले यो हामीले के गरेका छौँ र यहाँ गजेन्द्र सरलाई पनि भनेका छौँ, यो सबैलाई बाँड्ने, जासुस, सेनाको जासुस, सशस्त्रको जासुस, पुलिसको जासुस, सबैभन्दा पहिले उनीहरूलाई दिने क्या, यो पढोस् न, उनीहरूको दिमाग बिग्रोस् न होइन, सबैभन्दा यो ओपन डकुमेन्ट हो, हामी गुगलमा राखिदिँदैछौँ 2-3 दिनभित्रमा यो, बुझ्नु भएन? ल सबै डकुमेन्ट राखिदिने, सबैलाई दिने, एमाले, काङ्ग्रेस, माओवादी, त्यहाँ सबै साथीहरूको हातमा पुग्छ। यहाँका लेक्चर, प्रोफेसर, हाम्रा विरोधी, क्षेत्रीय समाज, खस समाज, के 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 सबैको हातमा पुग्नुपर्छ नि हाम्रो डकुमेन्ट्स। बढीभन्दा बढी प्रचार गर्ने, हाम्रो पैसा बाँड्न हामी सक्दैनौँ, त्यो हाम्रो नीति पनि होइन, तर डकुमेन्ट्स चाहिँ हाम्रा चाहिँ मतलब के अरे लाखौँ प्रति छापेर डकुमेन्ट्स चाहिँ एकसरको हाम्रा मान्छेहरूको घर घरमा चाहिँ हामी पुर्याउने भनेर लागेका छौँ है। अब यसमा कस्तो लाग्छ यहाँलाई त्यो कुराहरू? यदि त्यो भने संघीय तमुवान मञ्चको भिन्नै चुनाव घोषणापत्र हुन्छ, संघीय मञ्चको पनि हुन्छ, संघीय लिम्बुवानको भिन्नै चुनाव घोषणापत्र हुन्छ, चुनाव चिन्ह मात्रै हाम्रो पोखरी हो होइन, संघीय तमुवान मञ्चको भिन्नै घोषणापत्र यहाँ तयार गर्नुपर्छ हामीले, बुझ्नु भएन? त्यो गर्नुपर्छ। र कम्तीमा हामीले पैसा बाँड्न सक्दैनौँ, के गर्न सक्दैनौँ हामीले, तर यो डकुमेन्ट, यो घोषणापत्र, यो 4-5वटा डकुमेन्ट घर घर पुऱ्याउने हो, कसैले नपढे पनि कसैले त पढ्दैन नि त हो। त्यसैले हामी जाउँ भन्ने म आग्रह गर्न चाहन्छु र तमुवानबाट एउटा गुड रिजल्ट आउनेछ भन्ने आशासहित। र म फेरि पनि भने मैले अघि नै, योभन्दा ठुलो स्केलको फेरि छलफल आवश्यक पऱ्यो भने दसैँ बिचमा टिकाकै दिनमा पनि हामी आउन सक्छौँ। हवस् त, यति भन्दै बिदा हुन्छु।
सङ्घीय अभिवादन। जय तमुवान, जय लिम्बुवान।
धन्यवाद।